मान्छेले नि आफैले दुःख खोज्छ के। मान्छे यति स्वार्थी हुन्छ नि, तपाईले जसलाई गर्नुहुन्छ नि त्यही तपाईसँग आइलाग्छ, अनि गर्ने कसरी? तर पनि आफ्नो तपाई त सज्जन हुनुहुन्छ, तपाई दुर्जनको जस्तो काम त गर्न सक्नुहुन्न र नगर्नुहोस् पनि। एउटा लहरालाई यति अभिमान भएछ, ओहो एउटा रुखमा चढेछ, आधी मरेको के, आधी सुकेको, आधी चाहिँ हरियो भएको रुखमा चढेछ, ए माथि गएछ, झ्याङ्ग भएछ सुकेको रुखमा हैन, झ्याम्म भएछ, फलेछ। अनि जहिले पनि टन्ट मार्दो रहेछ के त्यो रुखलाई चाहिँ, ए वृक्ष तिम्रो के औकात थियो, तिमी त मरिसकेका थियौ, म यहाँ चढेँ र मेरो कारणले तिमी लहलहाउँदो भइराखेको छौ, हेर त कति फलहरू छन्, फलले लादिएर बसेको छ, मेरो कारणले तिमी यहाँ यसरी चाहिँ हराभरा देखिएका छौ, नभए तिम्रो केही औकात थियो भन्दो रहेछ। आज पनि भन्दो रहेछ, भोलि पनि त्यही भन्दो रहेछ, हे वृक्ष तिम्रो के औकात छ, तिमीलाई यहाँ जीवित जस्तो देखाउने त म हुँ, तिमी त मरिसकेका थियौ, जीवित जस्तो देखाउने म हुँ भनेर भोलिपल्ट पनि ललकार्दो रहेछ। अब हेर्नुहोस् त, जो आफू चाहिँ त्यो वृक्षमा टाँसिएर सहारामा बसेको छ, त्यही सहारालाई उसले ललकार्दैछ। यहाँभन्दा गद्दार के हुनसक्छ, यहाँभन्दा बेइमान को हुनसक्छ, स्वार्थी को हुनसक्छ? त्यही रुखमा छ ऊ, टाँसिएको छ, तर त्यही रुखलाई दिनै पछि डेली एउटा एउटा कुरा सुनाइराख्छ, एउटा एउटा कुराले दुखी बनाइराख्छ। वृक्ष पनि बिचरा चुप्पो लागेर बसिरहेको, के गर्ने, उपाय पनि छैन, के भन्ने, त्यससँग मुख लागेर पनि के गर्ने, सकिँदैन। एक दिन एउटा घटना घटेछ। के भएछ, त्यो जङ्गलमा सुकेको रुखहरू काट्ने मान्छेहरू, मर्न लागेका रुखहरू काट्ने मान्छेहरू चाहिँ त्यो काठहरू लकडीहरू सप्लाई गर्नको लागि जङ्गलमा आएछन्। यसो हेरेछन्, त्यो रुख आधी मरेको अधमरा रुख छ, अब यो रुखलाई काट्नु पर्यो, बाँच्नेवाला पनि छैन, अब मर्छ केही दिनमा भने राम्रो पनि छ, यसबाट राम्रो फर्निचरहरू बन्छ, यसैलाई काट्नु पर्यो भनेर अनि काटेछन्। जब काट्दै थिए त्यति बेला रुखले जवाफ दिएछ। त्यसैले मैले जति बेला भए त्यति बेला जवाफ नदिनुहोस्, मौका आएपछि चाहिँ दिनुपर्छ है भनेर भन्छु नि, त्यही हो। त्यति बेला त्यो रुखले चाहिँ जवाफ दिएछ, ए लहरा, अब बडो फुरफुर गर्थ्यौ त अघिसम्म, मलाई दिनै पछि टन्ट मारेको मारे गर्थ्यौ त, तेरो के औकात छ, तेरो के स्तर छ भनेर मलाई दिनै पछि टन्ट मार्थ्यौ त, अब मलाई त आज काट्दैछन्, म त काटिँदैछु, यसै मर्ने उसै मर्ने, म त आज मर्दैछु, तिम्रो अस्तित्व कहाँ जान्छ, तिमी कहाँ अब कहाँ चढेर तिमी फल्छौ भनेर भनेपछि चुप्प लागेछ त्यो लहरा। यहाँ कथा त्यो लहरा र रुखको होइन, यहाँ कथा स्वार्थी व्यक्ति र एउटा निस्वार्थ व्यक्तिको कुरा हो। स्वार्थी व्यक्ति पनि त्यही लहरा जस्ता हुन्छन्, टाँसिन्छन् एउटासँग, जसले सहारा दिएको छ, जोसँग टाँसिएर अगाडि बढेका छन्, नाम कमाएका छन्, नाम बनाएका छन्। हिजोसम्म कसैले चिन्दैन थियो, कसैले गन्दैन थियो, कति दुःख थियो, चिन्दैन गन्दैन मात्रै होइन त, उसलाई त आफ्नो जीवनयापन गर्न नै कति दुःख थियो। तर कसैले सहारा दियो, तर त्यो सहारा दिने व्यक्तिलाई कुनै केही परिस्थिति पर्यो, विषम परिस्थिति पर्यो, केही पर्यो भने अनि त्यो जुन लहरा जस्तो व्यक्ति छ नि, त्यसले भन्ने यही नै हो, तँलाई त मैले गरेको, तँलाई त म नभए हुँदैन थियो। एक शब्द उसले स्वार्थवश केही फेभरमा, उसको फेभरमा बोलिदियो भने जीवनभर टन्टान्छ, जीवनभर। दुर्जन यो स्वार्थी दुष्ट व्यक्तिहरूको प्रवृत्ति हो। यो दुष्ट व्यक्तिले गर्ने नै यही हो। अनि उसँग यस्तै गरेर झगडा गरेर छुट्टिन्छ ऊ, होइन, छुट्टिन्छ, यानि कि जो सज्जन व्यक्ति छ उसले छोडिदिन्छ, उसलाई मतलब गर्दैन। अनि त्यो दुर्जन फेरि जस्तो थियो त्यस्तै हुन्छ, पहिला ऊ पहिले जस्तो धरातलमा थियो त्यस्तै हुन्छ, उसलाई पच्दैन के, उसलाई सुख पच्दैन, माया पच्दैन, त्यो नाम पच्दैन, त्यो नेम फेम पच्दैन, उसलाई केही पच्दैन। उसँग हुँदाखेरि उसको कारणले उसलाई मानिराखेको उसले त्यो पनि सोच्दैन, उसको कारणले उसको नाम भइराखेको छ त्यो पनि सोच्दैन, उसको कारणले उसलाई कति सुविधा पाइरहेछ त्यो पनि सोच्दैन, उसको कारणले हिजो कस्तो थिएँ म आज कस्तो भएँ त्यो पटक्कै सोच्दैन। अनि उसका कुरा ठुला हुन्छन्। संसारमा पनि यस्ता व्यक्तिहरूले भरिएको संसार छ, टन्नै भरिएको छ। जसलाई गुण लगाउनुहुन्छ सर्वप्रथम त्यही व्यक्तिले तपाईँको आएर कलर समातेन भने फेरि मलाई आएर भन्नुहोस्। तपाईँले सबैभन्दा जसलाई दुःख कष्टमा तपाईँले हात दिनुभएको छ त्यही व्यक्तिले तपाईँको हात भाँचेन भने मलाई भन्नुहोस् आएर। संसारमा जसले खाना नपाएर भौतारिएको छ त्यसलाई तपाईँले एक गाँस खाना दिनुहोस्, तपाईँको थाल खोस्न आएन भने फेरि मलाई आएर भन्नुहोस्। जो नाङ्गै हिँडिरहेको थियो, हिजोसम्म एक जोर लुगा थिएन, खुट्टामा चप्पल थिएन, नाङ्गै थिएन, तपाईँले लुगा लगाइदिनु भयो, तपाईँलाई नङ्ग्याएन भने मलाई फेरि भन्नुहोस्, मलाई फेरि आएर भन्नुहोस् हो भनेर। अहिलेसम्म जति पनि व्यक्तिहरूलाई दुःख दिएका छन् नि, 100मा 99% व्यक्ति जसले जसलाई गरेको हुन्छ त्यही व्यक्तिले गरेको हुन्छ, दुःख दिएको हुन्छ। अरूसँग त कहाँ मजाल छ त्यो गर्ने, अरूसँग त लेनादेनै छैन। जसले जसलाई गुण लगाएको छ त्यही व्यक्तिले त्यो गुण लाउने व्यक्तिलाई अपदस्थ गरेको छ, यानि कि दुःख दिएको छ। छैन भने मलाई आएर भन्नुहोस्, कोही त्यस्तो छ भने बिरले मलाई आएर भन्नु। अरूको त कहाँ औकात रहन्छ, अरूले त कहाँ केही भन्छ र। जति पनि गर्छन् यिनी आफन्तहरूले र यिनै गुण लगाएका व्यक्तिहरूले गर्छन्। त्यसैले संसारमा न आफन्त छन् न कोही छन्, कोही पनि छैनन्, केवल छ त भगवान् हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। त्यसैले संसारसँग व्यवहार गर्नुहोस्, त्यहाँदेखि सबैसँग झगडा गर्नुहोस् भने होइन, फेरि डबल अर्थ नलगाउनु होला। संसारसँग व्यवहार गर्नुहोस् अनि विश्वास र प्रेम भगवान्सँग गर्नुहोस्, कर्म सत्कर्म गर्नुहोस्, तपाईँको जीवन हेर्नुहोस् कसरी परिवर्तन हुन्छ। राधे राधे।